म बाहिर जान्छु, बेली बाहिर म जान्छु।
कहिले जानुहुन्छ?
होइन, मलाई जति बेर पर्छ नि म जान्छु।
सोध्नुहुन्न सरकारलाई?
मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले।
तपाईँलाई पत्र पनि आएको छैन, मौखिक रूपमा कसैले सोधेको पनि छैन। लाग्यो उहाँहरूलाई तत्कालीन प्रधानमन्त्रीज्यूले अड मान्नुभयो, अप्ठ्यारो मान्नुभयो, होइन, घरै गएर बयान ल्याउँ क्या र भन्ने लाग्यो उहाँहरूलाई र हामी त त्यतै आउँछौँ हजुर भन्नुभयो भने के गर्ने होला? पुलिस छ, सशस्त्र छ, आर्मी छ,
देखियो, देखियो।
त्यसमा पूर्व प्रधान न्यायाधीशहरूका नाम पनि खुबै बाहिर आउँछन्, कहिले कल्याण श्रेष्ठका नाम, कहिले चोलेन्द्र शमशेरका नाम।
होइन, यहाँ कसैलाई पूर्व प्रधान न्यायाधीश एउटा चाहिँ क्रान्तिको उपज भनेर आगजनीको प्रतिनिधिको रूपमा राख्न सकिने, अर्को चाहिँ को आउँछ भनेर फेरि एकदम आतंकित हुनुपर्ने के कुरा हो त्यो?
अब भावी दिनमा रवि लामिछानेसँगको सम्बन्ध कस्तो होला यहाँको?
मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। रवि लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु।
कुलमान, रवि, बालेन उहाँहरू बिचमा बडो एकताको प्रयास भइरहेको छ, पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।